के खाने के लाउने उसै बिहेको अतार। त्यही पनि घरमा आमा बुबाले मान्नुहुन्छ हुन्न, अनपढ बेरोजगार भन्लान् कि।
ओहो, चिन्ता नगर न सानी, ठिक छ, उहाँहरूले जे देख्नुहुन्छ त्यही भन्नुहुन्छ। तर ठिक छ, पिर नगर। तर मसँग पाखुरा छ, आँट छ, हिम्मत छ, प्रशस्त जग्गा जमिन पनि छ, तर तिम्रो साथ चाहिन्छ नि।
उसो भए मेरो कुरा मान्छौ त?
अँ, भन न।
तपाई पनि व्यावसायिक रूपमा कृषि खेती गर्नु न है। यसबाट आफूलाई पनि खान हुने, आर्थिक कमाइ पनि हुने, मेहनती समय पालक र अनुशासित समेत बनाउँछ नि यो पेसाले। अनि तपाई आफूबाटै सुरुवात गर्नुहोस् है।
कुरो त तिमीले ठिकै गर्यौ, तर मलाई केही पनि आइडिया छैन। कुन बाली लगाउने, कस्तो खालको माटोमा राम्रो खेती हुन्छ, कुन बाली तरकारी बढी खपत हुन्छ, यो मलाई केही पनि थाहा छैन।
त्यो त हजुर चिन्ता नगर्नु न, हाम्रो गाउँमा मेरो साथी कृषि प्राविधिकको रूपमा काम गर्छ नि। उसलाई हजुरको गाउँमा ल्याउने र निशुल्क परामर्श दिलाउने जिम्मा मेरो।
ए सीमा, के गरेर बसेकी त्यो ग्यान्टीसँग?
केही नाइ दाइ, साथीसँग सानो काम थियो, बुवालाई सोधेर आएको हुँ।
ए गेन्टे, के हो तेरो नाम?
बसन्त हो दाइ।
के काम गर्छौ? कति पढ्या छौ?
पढ्न त पढेको छैन दाइ, मसँग आँट छ, पाखुरा छ, सीमाले देखाएको बाटो अँगाल्ने प्रयासमा छु।
अनि सुन त, सीमासँग तेरो सम्बन्ध के छ? हँ?
एकदम नजिकको साथी, सुख दुःखको साथी, उस्तै परे जीवन साथी।
के रे, के रे, जीवन साथी रे?
सरी है त, मेरो कारणले गर्दा यस्तो भयो।
केही छैन, तर तिम्रो साथीलाई ल्याऊ है त हाम्रो गाउँमा।
हुन्छ, म ल्याउँछु, ढुक्क हुनु, सबैलाई भेला गरिराख्नु।
ल हुन्छ, तिमी जाऊ, म नि जान्छु।
Bye bye Basant.
Bye bye, हुन्छ।
नमस्ते मिस।
नमस्ते।
सन्चै हुनुहुन्छ?
अँ, म त सन्चै छु, अनि तिमी?
म पनि सन्चै छु। अनि सुन्नु न, पल्लो गाउँमा प्रशस्त जमिन पनि छ, त्यहाँ युवाहरू पनि छन्। अलि कृषिप्रति चासो बढे जस्तो पनि छ, तर उनीहरूलाई केही पनि उपाय रहेनछ। त्यसैले त्यो गाउँमा तपाईँले गएर परामर्श दिइदिनु पर्यो।
ए, भइहाल्छ नि, त्यो त धेरै राम्रो कुरा हो।
ए गाउँले हो, आज चौतारामा कृषि सम्बन्धी भेला छ है। कृषि सम्बन्धी परामर्श दिन पल्लो गाउँको कृषि प्राविधिक लक्ष्मी मिस आउँदै हुनुहुन्छ है। सबैजना चौतारामा आऊ है। ए गाउँले हो, आज चौतारामा कृषि सम्बन्धी भेला छ है। कृषि सम्बन्धी परामर्श दिन पल्लो गाउँको कृषि प्राविधिक लक्ष्मी मिस आउँदै हुनुहुन्छ है। सबैजना चौतारामा आऊ है।
यहाँहरू सबैजनालाई मेरो नमस्ते। म कृषि प्राविधिक लक्ष्मी नेपाली। आज म तपाईँहरूलाई आलु खेती प्रविधिबारे जानकारी दिन गइरहेकी छु। कृषि प्रधान देश नेपाल, जहाँ कृषकले धेरै सम्भावना बोकेका तर हेपिएका पेसा व्यवसाय हो। यसमा हामीले फड्को मार्न सक्यौँ भने गाउँ, समुदाय, समाज र राष्ट्रको उन्नति हुन्छ।
मिस, एकछिन, हामी अन्यलमा छौँ कि हामीले यो जमिनमा के लगाउने भनेर।
ल, धन्यवाद। तपाईँहरूको यो जमिनमा आलु खेती सुरुको वर्ष राम्रो फस्टाउला जस्तो छ। त्यसैले आज म यहाँहरूलाई आलु खेतीबारे जानकारी दिन्छु। तपाईँहरूले प्रशस्त प्राङ्गारिक मल मिलाएर खेत जोत्नुपर्छ, पानी।